र तपाईँ प्रमाणित गरेर देखाउनु।
रासोपा
बारबरा फाउन्डेसनसँगको आबद्धता चाहिँ के हो? त्यो संस्था कस्तो हो? त्यसले के काम गर्थ्यो? किन यति धेरै यसलाई उछाले?
उसलाई पनि सदस्य बनाउन पाए हुन्थ्यो भन्ने भयो। त्यहाँ अर्को स्वार्थ थियो कि त्यो सुशासनको पत्रकारिता पुरस्कार पनि हामीले टियुमा उहाँको
अनि यो भिडियोमा फेरि आफैले भन्नुभएको छ म बारबारा फाउन्डेसनको सदस्यता लिएको छु भनेर भन्नुभएको छ। पहिला यो भिडियो हेर्नुहोस् अनि कुरा गरौँला।
त्यो आरोपको म नम्र खण्डन गर्छु।
विदेशीबाट परिचालित हो।
होइन, तपाईँ विदेशीबाट प्रमाणित परिचालित मैले भने के गर्नुहुन्छ?
होइन होइन, विदेशीबाट परिचालित हो, यसले गर्न सक्दैन।
होइन, होइन, यो कुरामा मेरो नम्र असहमति तपाईँप्रति छ।
होइन, यसो तपाईँप्रति सहानुभूति छ त अरूसँग छैन।
होइन।
अनि यो पनि भिडियो हेर्नुहोस् अनि कुरा गरौँला।
बारबरा फाउन्डेसनसँगको आबद्धता चाहिँ के हो? त्यो संस्था कस्तो हो? त्यसले के काम गर्थ्यो? किन यति धेरै यसलाई उछाले?
हुनुभयो। अनि मलाई प्रस्ताव आयो कि बारबरालाई नजिकबाट चिन्ने जगदीश खरेल, उसलाई पनि सदस्य बनाउन पाए हुन्थ्यो भन्ने भयो। त्यहाँ अर्को स्वार्थ थियो कि त्यो सुशासनको पत्रकारिता पुरस्कार पनि हामीले टियुमा उहाँको $10,000 राखेको थियो कि सुशासन अहिले पनि दिइन्छ त्यो सुशासन पत्रकारिता पुरस्कार। त्यही सिलसिलामा मलाई मेम्बर बनिदिनु पर्यो भनेर आयो। यसो हेरेँ, अब डाक्टर रुइत जस्तो मान्छे अध्यक्ष हुनुहुन्छ, त्यो त अफसर हो नि। डाक्टर रुइतसँग 2 मिनट बोल्न पाए त कस्तो हुन्छ भन्ने लाग्छ अहिले पनि मलाई, सायद तपाईँलाई पनि लाग्छ होला। ओहो, डाक्टर रुइत अध्यक्ष भएको ठाउँमा म सदस्य भन्दा मैले हुन्छ भने काम गर्यौँ। धेरै काम सुरुमा गर्न पनि सकेनौँ, हेर्नुहोस् गाह्रो हुँदो रहेछ।
यो पनि सुन्नुभयो होइन, हेर्नुभयो राम्रोसँग होइन? यहाँ जगदीश खरेलले भन्नुभएको छ कहाँ छ बारबारा फाउन्डेसनको, कहाँ छ विदेशीबाट परिचालित भएको, कहाँ छ, कहाँ छौँ हामी त्यस्तो भएको भनेर भन्नुभएको छ कि छैन? अनि यो भिडियोमा फेरि आफैले भन्नुभएको छ म बारबारा फाउन्डेसनको सदस्यता लिएको छु भनेर भन्नुभएको छ। अनि कसलाई पताउने हामीले, कसको कुरा पताउने? तपाईँ दुई जिब्री हो कि एक जिब्री हो त्यति भनिदिनुहोस् हामीलाई। तपाईँले आफैले भन्नुभएको छ एक अन्तर्वार्तामा बारबारा फाउन्डेसनको सदस्यता लिएको छु भनेर आफैले स्वीकारोक्ति गर्नुभएको छ। अनि फेरि उहाँ सर्वसाधारण एक मतदातालाई फेरि भन्नुभएको छ कहाँ चाहिँ मैले कुन चाहिँ अन्तर्वार्तामा मैले भनेको छु बारबारा फाउन्डेसनमा म संलग्न थिएँ भनेर कुन चाहिँ अन्तर्वार्तामा भनेको छु, प्रमाण दिनुहोस् भन्नुभएको छ। प्रमाण त देखिहाल्नुभयो, प्रमाण राम्रोसँग हेर्नु है, राम्रोसँग सुन्नुहोस्। तपाईँ आफै जगदीश खरेलले पनि सुन्नुहोला, तपाईँसँग त मेरो भिडियो पुग्दैन होला, तर पनि तपाईँको साथीहरू थिम पुग्न सक्छ, तपाईँले पनि राम्रोसँग सुन्नुहोला। तपाईँ आफैले स्वीकारोक्ति गर्नुभएको छ टिकाराम यात्रीको अन्तर्वार्तामा आफैले स्वीकारोक्ति गर्नुभएको छ डाक्टर सन्दुक रुइत अध्यक्ष भएको यो बारबारा फाउन्डेसनमा म पनि सदस्यता छु भनेर भन्नुभएको छ। तपाईँ लगायत डाक्टर स्वर्णिम वाग्ले पनि सदस्यता हुनुहुन्छ त्यस फाउन्डेसनमा, हामीलाई थाहा नभएको हो, जनतालाई थाहा छ त्यो कुरा। तपाईँले अन्तर्वार्तामै भन्नुभएको छ, स्वीकार गर्नुभएको छ म बारबारा फाउन्डेसनको सदस्य हुँ भनेर आफैले स्वीकारोक्ति गर्नुभएको छ। अनि कहाँबाट तपाईँले फेरि यो भिडियोमा कताबाट मतदातालाई थर्काउनु भएको छ, देखाइदिनुहोस् मलाई, प्रमाण देखाइदिनुहोस् भनेर भन्नुभएको छ। तपाईँ मतदातासँग गएर यसरी जर्किने हो? तपाईँ त भोट माग्न आउनुभएको, तपाईँलाई त हामीले जिताएर पठायौँ भने मात्र त संसदमा छिर्न पाउनुहुनेछ। यदि तपाईँले मतदातालाई नै थर्काउनु भयो भने तपाईँ संसद कहाँबाट छिर्न पाउनुहुनेछ, त्यो पनि भनिदिनु होला। सबैभन्दा धेरै एआई भन्ने त रासोपा र एमाले नै भइसक्यो नेपालमा। तपाईँहरूलाई थाहा छ कि छैन? कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, तपाईँ आफैले सदस्यता लिएको भन्नुहुन्छ फाउन्डेसनको, अहिले भन्नुहुन्छ तपाईँ आफैले कहाँ छ प्रमाण देखाइदिनुहोस् भन्नुहुन्छ। तपाईँ हिजो टेलिभिजनमा अन्तर्वार्ता लिँदै गर्दा अरूसँग कति र्याखर्याक्ती पार्नुहुन्थ्यो अरू दलका नेताहरूलाई, आज त्यही प्रश्न जनताले तपाईँलाई गर्दाखेरि चाहिँ तपाईँलाई यति रिस उठ्छ? थाहा भयो तपाईँलाई कसरी रहेछ देश बनाउने, त्यसै अरूले बनाएनन् भनेर कराउन कति सजिलो हुँदो रहेछ। र सरकारमा जाँदाखेरि तपाईँले जिएनजीहरूको माग पुरा गरेर मात्रै हामी चुनावमा जान्छौँ भनेको हो कि होइन? अहिले जिएनजीको माग कहाँ पुरा भए? कुन चाहिँ माग पुरा भए जिएनजीका चाहिँ? जिएनजीको कुनै एउटा माग पुरा भएका छन्? जिएनजीले के चाहेको थियो तपाईँलाई थाहा छ? जिएनजीले त चाहेको थियो भ्रष्टाचार न्यूनीकरण गर्न, जिएनजीले चुनाव चाहेको थिएन, यो बुझ्नु होला तपाईँले। जिएनजीले भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो, नातावाद कृपावाद हुनु भएन। यिनै कुराहरू लिएर त माइतीघर मण्डलामा जिएनजीहरू गएका थिए आन्दोलन गर्न। आज जिएनजीको माग कहाँ छ? कुन चाहिँ पार्टीले जिएनजीको माग उठाएको छ? जिएनजीको माग हामी पुरा गर्छौँ भनेर कसले भन्यो? कुन चाहिँ पार्टीले जिएनजीको माग पुरा गर्छु भनेर भनेको छ? तपाईँको पार्टीले नि जिएनजीको माग पुरा गर्छु भनेर कहाँ भन्यो? तपाईँले त भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, सुशासनमा जानुपर्छ, यो त हामीले त धेरै पहिलादेखि नै, हामी जन्मनभन्दा अगाडिदेखि नै यही भन्दै आएका थिए होला नेताहरूले। मै जन्मिएपछि पनि धेरै नेताहरू हाम्रो घरतिर भोट माग्न आउँदा यही भनेकै सुन्छु मैले पनि, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, शिक्षामा अगाडि बढ्नु पर्यो, स्वास्थ्य फ्री हुन पर्यो, यही भनेकै सुन्छु त। पनि यही पुराना दलहरूले नि यो स्वास्थ्यमा फ्री हुन पर्यो, स्वास्थ्यमा व्यापक सुधार आउनु पर्यो, शिक्षामा सुधार आउनु पर्यो, नेपालीहरू विदेश जान नपरोस्, नेपाली विदेशी नपरोस्, 40,000को लागि नेपालमै रोजगारी दिन्छ भनेर त दलहरूले भन्दै आएका त छन् नि, नेपाली काङ्ग्रेसले माओवादीले त भन्दै आएका छन् नि। तपाईँहरूले कुन चाहिँ काम गर्छु भनेर भन्नुभएको छ? जेएनजीको माग पुरा हुन्छ कि हुँदैन? जेएनजीको माग के के हो छन् त्यो थाहा छ कि छैन तपाईँहरूलाई? ले जगदीश खरेल लगायत रास्वपाका सम्पूर्ण कार्यकर्ता नेताहरूलाई सोध्न चाहन्छु, जेएनजीका माग कहिले पुरा हुन्छन्? म पनि स्वयं एउटा जेएनजी नै हुँ।